दर्शक महानुभावहरू नमस्कार, म सदीक्षा आचार्य हाम्रो अर्थमा तपाईहरूलाई स्वागत छ। आज म एक विशेष सामग्री लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, व्यवसाय गरेर त्यसलाई उचाइ दिन सानो लगनशीलताले पुग्दैन। 365 दिनको हरेक मोमेन्टहरूमा ध्यान दिनु पर्दछ। त्यसपछि मात्रै व्यवसायले मनज्ञ प्रतिफल सुम्पिन्छ। सफलता पाएका र ठुलो व्यावसायिक नेटवर्क भएका घरानाहरू नेपालमा धेरै छैनन्। सीमित घरानाहरूमा नाम लिँदा शंकर ग्रुप र सौरभ ग्रुप दुवै पर्दछन्। सौरभ ग्रुपको स्थापना विष्णु न्यौपानेले गरेका हुन्। त्यसै गरी शंकर ग्रुपको सुरुवात शंकरलाल गोल्याण अग्रवालले गरेका हुन्। यी दुवै घराना पछिल्लो समय आफ्नो व्यवसाय विस्तारमै रहेका छन्। व्यावसायिक क्षमता विस्तारमा केन्द्रित यी दुई घरानाको व्यवसाय जोडिएको थियो, तर अब बिस्तारै अलग हुँदै गइरहेका छन्। शंकरलाल अग्रवाल र विष्णु न्यौपानेको व्यावसायिक साझेदारी करिब 4 दशकभन्दा पनि अघि भएको थियो। त्यस बेलादेखि उनीहरूले व्यवसाय केन्द्रित गरेर दोस्ती सुरु गरेका हुन्। अध्ययनको सिलसिलामा उनीहरूको भेट पाकिस्तानमा भएको थियो। उनीहरूको व्यवसायको सुरुवात भने भारतबाटै भएको थियो। न्यौपाने बर्मामै कपडाको व्यापार भएका व्यक्ति हुन् भने शंकर अग्रवालको भारतमै व्यापार रहेको थियो। पाकिस्तानमा भेट भएको यो दोस्तीबाट उनीहरूले भारतमा आएर केही समय नेपालमा औषधि पठाउने व्यवसाय गरेका थिए। त्यसपछि विक्रमसम्म 2036 सालमा उत्पादनमूलक व्यवसाय गर्ने भन्दै उनीहरू दुवैजना नेपाल प्रवेश गरेका हुन्। उनीहरूले टेक्सटाइल, सिमेन्ट, स्टिल जस्ता उद्योगहरूमा लगानी गरे। उद्योगहरूले सफलता समेत दिलाउँदै गयो। सबैजसो उद्योगमा दुवैको लगानी थियो र अहिलेसम्म पनि केही उद्योगमा कायम छ। शंकरलालका दुई छोरा सुलभ अग्रवाल र साहिल अग्रवालले नै पूर्ण रूपमा व्यवसाय हेर्न थालिसकेका छन् भने विष्णु न्यौपानेका भाइ शोभाकर न्यौपानेले आफ्नो हिस्सा लिएर अलग भइसकेका छन्। शोभाकरले अम्बे ग्रुप नै तयार गरी आफ्नो व्यावसायिक नेटवर्क बनाइरहेका छन्। यता शंकर ग्रुपतर्फ पनि छोराहरूको एक हिसाबमा भागबण्डा नै भइसकेको अवस्था छ र मारवाडी परिवारमा अंशबण्डा छिटो हुँदैन, तर यस घरानामा भने केही रूपमा भागबण्डा भएको छ। दाई सुलभ अग्रवालले जगदम्बा होल्डिङ्स मार्फत बिमा क्षेत्र, खानी क्षेत्र, सिमेन्ट क्षेत्रका उद्योगहरू हेरिरहेका छन्। त्यसै गरी साहिल अग्रवालले जगदम्बा ग्रुप मार्फत अटोमोबाइल, स्टिल उद्योग जस्ता व्यवसायहरू हेरिरहेका छन्। नयाँ पुस्ताहरूमा समेत भागबण्डा भइसकेपछि शंकर ग्रुप र सौरभ ग्रुपको व्यवसाय पनि छुट्टिँदै गएको हो, अर्थात् उनीहरू एकलौटी बनाउन थालेका छन्। सोही क्रममा अहिले विष्णु न्यौपानेको सर्वोत्तम सिमेन्टले शुभश्री जगदम्बा सिमेन्ट मिल र जगदम्बा सिमेन्ट प्राली एकलौटी बनाएको हो। सर्वोत्तम सिमेन्टको सहायक कम्पनी सर्वोत्तम होल्डिङ्सले दुई घरानाको संयुक्त लगानी रहेका दुईवटा सिमेन्ट कम्पनीहरूको सेयर खरिद गरेको हो। जगदम्बा सिमेन्ट प्रालीको प्रति सेयर 15 रुपैयाँका दरले र शुभश्री जगदम्बा सिमेन्टको प्रति सेयर 100 रुपैयाँ खरिद गरेको हो। जगदम्बा सिमेन्टमा शंकर ग्रुपको 45% सेयर रहेकोमा विष्णु न्यौपानेले अब एकलौटी बनाएका हुन्।